जति पनि दाताहरूले 20 गतेसम्म रकम पठाउने हुने इच्छा हुनेले पठाइदिनु होला। 20 गते पछाडिदेखि हामी स्वतः बन्द गर्छौँ र हजुरहरूको दया मायाले भुइँकटरेको परिवारलाई दिनुहुन्छ भने धेरै राम्रो। तर हाम्रो समितिबाट चाहिँ अब जसोतसो गरेर हामी पुर्याउनेछौँ, म्यानेज गर्नेछौँ। केही रकम उब्रिहाल्यो भने हामी भुइँकटरेको नाउँमा जम्मा गरेर उहाँको बाबुआमाले ब्याज खाने गरी ब्याङ्कमा जम्मा गर्नेछौँ।
यो अहिलेसम्म कहाँ कहाँबाट कति पैसा जुट्यो त्यो विवरण तपाईँसँग छ अहिले?
हामीले फेसबुकमा भुइँकटरे फेसबुकमा लगाएका छौँ। अब नाम भनेर त साध्य हुँदैन, धेरैजना भइसक्यो होइन। विभिन्न देशबाट, स्वदेशबाट, विदेशबाट धेरैले सहयोग गर्नुभएको छ। अर्को कुरो दिपक सरले जुन रकम दिनुभएको छ उहाँको चाहिँ अलिकति नाम रकमहरू तलमाथि भएको हुनाले भरे सच्याएर हामीलाई बुझाउनुहुन्छ, हुन्छ बुझाउने भनेर उहाँले भन्नुभएको छ। अब भरे हामी दिपक सरले त्यो दिनुभयो भने हामी पक्कै पनि सच्याएर अपडेट गर्नेछौँ।
अब तपाईँहरूलाई यो देश विदेशबाट यो आफ्नो पसिनाको पैसा पठाएर तपाईँहरूलाई यो भुईकटहर घर निर्माण समितिलाई सहयोग गरिराख्नु भएको छ देश विदेशबाट, यसलाई चाहिँ दुरुपयोग हुन नदिनको लागि के कस्तो अपनाउनु भएको छ?
अब हामीले दुरुपयोग नहुनको लागि हामी स्वयंले नै विदेशबाट जो जसले के कति रकम पठाउनु भयो हामीले भुइँकटरे पेजमा इभन 100 रुपियाँसम्म दिएको पनि हामीले अपडेट गरेका छौँ। अर्को कुरो नाम नभन्ने शर्तमा, नलेख्ने शर्तमा दिनुभएका चेलीहरूले, दुई चेलीहरूले दिनुभएको छ, उहाँहरूको पनि अब हामीले जम्मा गरेका छौँ। र हाम्रो धर्म भनेको, हाम्रो सेवा भनेको धर्म हो। हामी कसैको तलमाथि हिसाब गर्दैनौँ। भोलि पर्सि हामी के कति खर्च लाग्यो त्यो पनि विवरण हामी दिनेछौँ। अब घर भोलिसम्ममा सिमेन्टको काम सकिन्छ र ट्रस सायद भोलिदेखि सुरु हुन्छ होला। एल्युमिनियमको आज नापजोक गरेर जानुभयो र हाम्रो चाहिँ त्यही पारदर्शी चाहिँ हामी पक्कै पनि गर्छौँ, गर्ने नै छौँ। स्थानीय सरकार राखेर हिसाब किताब हामी सार्वजनिक गर्नेछौँ र जति पनि टाढा रहने मित्रहरूलाई चाहिँ हामी फेसबुक मार्फत मात्रै गर्न सक्छौँ र फेसबुकमा हामी सबै विवरण दिनेछौँ।
अहिले झापाको दमक 3 स्थित यो डिपुभन्दा केही भित्र घर निर्माण भइरहेको छ र अहिलेसम्म अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर,
अब कति पर्सेन्ट जति काम बाँकी छ?
होइन पर्सेन्ट भन्दाखेरि अब हाम्रो 10% भन्दाखेरि मिल्छ होला सायद, किनभने भोलि त यी सिमेन्टको काम सकिहाल्छ भोलितिर। त्यही ट्रस र झ्याल ढोकाको पनि अब हामीलाई स्पोन्सर अथवा सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगको नाम एकचोटि यहाँहरूलाई यही मिडिया मार्फत सुनाउन चाहन्छु। झ्याल ढोका, एल्युमिनियमका झ्याल र रेडिमेड ढोकाहरू चाहिँ जति पनि खर्च लाग्ने उहाँहरूले फिट गरिदिने जो हुनुहुन्छ जेसिका एल्युमिनियम भद्रपुर रोड बिर्तामोडका श्री समिल राईज्यू र चारली एल्युमिनियम चारली चोकका अन्जन पोर्तोलले उहाँहरूले जति पनि त्यो घरमा लाग्ने एल्युमिनियमको झ्याल, फ्रेम, सिसा लगायत ढोकाहरू चाहिँ उहाँहरूले करिब करिब 1 लाखको बजार मार्केटमा 1 लाखको सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई आज नापेर जानुभयो। उहाँहरूलाई हाम्रो टिमबाट, अब मेरो व्यक्तिगतबाट उहाँहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। र यसै गरी बिजुलीतर्फ र खानेपानीतर्फ चाहिँ जति पनि लागेको श्रम स्थानीय वार्ड नम्बर 3 निवासी, दमक नगरपालिका 3 निवासी हरि आचार्य र कमल पौडेलज्यूले दुईजना भएर जति पनि प्लम्बिङको काम र इलेक्ट्रिकको काम चाहिँ श्रम उहाँहरूले दिलाइदिने भन्ने वचन आज बिहान दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो कि बिजुलीमा चाहिँ हामीले सामान किन्नुपर्ने पर्छ। र अर्को यस उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी पशुपति ट्रेडर्स एन्ड सप्लायर्सका प्रोपाइटर सञ्जीव बुढाथोकीबाट चाहिँ जति पनि त्यो घरमा लाग्ने रङ उहाँले निःशुल्क प्रदान गर्नुहुनेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी दराजको लागि पनि हङकङबाट मित्रहरूले फोन गरिराख्नु भएको छ। दराज केही सामानहरू उहाँहरूलाई अलिक चाँडै उपलब्ध गराइदिनु होला भनेर भनेको छु। र यसरी अब सहयोगहरू, घरभित्रका सहयोगहरू प्राप्त भइरहेछ र जो जतिले सहयोग गर्न चाहनुहुन्छ एकदम चाँडो हामीलाई सहयोग गरिदिनु होला, किन भोलि हामीले किन्नु नपरोस्, नदोहोरियोस् भन्न चाहन्छु। र जति पनि सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
यो अब तपाईँको सहयोगको कुरा भइहाल्यो होइन।
हजुर
यो तपाईँहरूको जुन अहिले झापाको दमकमै बसिरहेको यो भुईकटहर जो टिकाराम धिमाल एकजना बालक, ती बालकको परिवारलाई चाहिँ कहिले कति गतेसम्ममा घरमा यो नयाँ घरमा भित्र्याउनुहुन्छ?
हजुर हाम्रो टार्गेट चाहिँ यो तिहार अगाडि लक्ष्मी पूजाको दिन भन्ने छ। तर अब काम गर्दै जाँदाखेरि रङलाई पनि 2-4 दिन पर्खिनु पर्ने, आल्मुनियम त खासै पर्खिनु पर्दैन, 1-2 दिनमा हुन्छ। ट्रसलाई 2-3 दिन पर्खिनु पर्ला, वायरिङलाई फेरि पर्खिनु पर्ला। गर्दाखेरि हामीले तिहार अगाडि नै लक्ष्मी पूजाका दिन सार्ने नै योजना छ अहिलेसम्मको चाहिँ। अब हेरौँ, गर्दै जाउँ होइन, कति भ्याइन्छ, भ्याइएन भने त अब तिहार पछाडि पक्कै पनि जान्छ।
यो तिहार अगाडि हुने सम्भावना कतिको देख्नुहुन्छ?
हामीले त जोडै गरेका छौँ। इँटा र सिमेन्टको काम त अब भोलि सकिहाल्छ, रह्यो त्यही बिजुली माथि ट्रसको सामानहरू पनि हामीले झारिसकेका छौँ। ट्रसका साथीहरूलाई पनि हामीले ठेक्का दिइसकेका छौँ र हामीले त्यही हो, अब गर्दै जाँदाखेरि अब ट्रसको काम रह्यो, बिजुलीको काम रह्यो, अनि प्लम्बिङको काम रह्यो, रङको काम रह्यो, अरू फर्निचरहरू त हामी 1-2 दिनमै भेला गर्न सक्छौँ।
त्यसो भए यो तिहार अगाडि लक्ष्मी पूजाभित्र यो घर हस्तान्तरण,
लक्ष्मी पूजाको दिन चाहिँ हामीले सार्ने नै योजना छ। अब सार्दाखेरि स्थानीय कलाकारहरू र स्थानीयवासीबाट त्यत्रो हामी गर्दैनौँ, भरसक खर्च नगरिकन सार्ने योजना छ।
यो उद्घाटनमा चाहिँ कोही विशेष यस्तो ल्याउने केही छ कि?
अब उद्घाटनमा विशेष अहिलेसम्म हाम्रो निर्णय भएको छैन। अब स्थानीय सरकारको प्रतिनिधि त एकजना राख्नै पर्छ। हेरौँ होइन, अब कतिसम्म हुन्छ। हामी त्यो ठुलो हाउभाउ गर्दैनौँ र हामी साधारण तरिकाले गर्छौँ।
त्यसो भए यो तपाईँहरूको यो जुन घर निर्माण गरिरहनु भएको छ, यो घर उद्घाटनमा विशेष अब बाहिरबाट व्यक्ति आउने सम्भावना भन्दा पनि स्थानीय सरकारले नै गर्ने जस्तो देखियो।
हजुर। उहाँहरूले सहयोग, स्थानीय सरकारबाट सहयोग भयो भने त पक्का पनि हामीले स्थानीय सरकारलाई नै मान्नुपर्छ, हाम्रो कर्तव्य नै हो। उहाँहरूले सहयोग गर्नु भएन भने अब साधारण तरिकाले गर्छौँ।
त्यसो भए उद्घाटनमा कोही विशेष व्यक्ति आउने सम्भावना छैन।
अहिलेसम्म त छैन।
यो अब तपाईँको यो घर निर्माणको पछिल्लो अवस्थाबारे पनि तपाईँले जानकारी दिइसक्नु भएको छ र अब यो आर्थिक जो जो सहयोग गर्नुभयो देश विदेशबाट उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामीलाई त्यो भुइँकटरे परिवारलाई माया गरेर खाई नखाई त्यत्रो 45-50 डिग्री घाममा काम गर्नुभयो, आफ्नो आवश्यकतालाई पनि थाँती राखेर गरिब देखेर उहाँहरूले जति पनि नेपालको माया, नेपालीको माया लागेर दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो, यहाँहरूले हामीलाई विश्वास गरेर पठाउनु भयो, त्यो विश्वासको पक्कै पनि हामी घात गर्ने छैनौँ र विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब यसैमा फेरि अन्तिममा म के भन्न चाहन्छु भने, अब हामीले यो 20 गते, अन्तिम 20 गतेसम्ममा हजुरहरूले सहयोग गर्नुभयो भने हाम्रो आर्थिक समितिले बुझ्छ। त्यस पछाडि चाहिँ हामी बन्द गर्छौँ 20 गतेदेखि। त्यतिभित्रमा यहाँहरूले सहयोग गर्ने इच्छा हो उनीहरूले सहयोग गरिदिनु होला। कसैले अब सामानै सहयोग गर्नुहुन्छ भने चाँडो चाँडो हामीलाई इन्फर्मेसन दिनुहोला, भोलि नदोहोरियोस्। यदि पैसा हामीसँग बढी भएछ भने हामी भुइँकटरेको नाउँमा जम्मा गरिदिन्छौँ, परिवारलाई पछि ब्याज खाने गरी व्यवस्था मिलाइदिन्छौँ। पुगेन भने पनि हामी जसरी पनि म्यानेज गरेर हामी यो गरिबलाई त्यो ठाउँबाट यो नयाँ घरमा उहाँहरूको निजी जग्गामा निजी छाप्रोमा ल्याउने चाहिँ हाम्रो योजना हो। जसरी पनि हामी म्यानेज गर्छौँ र यहाँहरूलाई एकदम 20 गतेदेखि उता चाहिँ हाम्रो आर्थिक समितिले, हाम्रो निर्माण समितिले त्योभन्दा उताको चाहिँ भरिसक नपारिदिनु होला। त्यहाँदेखि उता चाहिँ हामी बन्द गर्छौँ 20 गतेभित्र।
यो अब तपाईँले अशोक दर्जीको घर निर्माण गर्नुभयो, त्यसको पनि संयोजक भएर अहिले टिकाराम धिमाल भुइँखटर भाइको निर्माण गरिरहनु भएको छ।
हजुर हजुर।
यो यसरी घर निर्माण गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
अनुभूति मेरो सर्वप्रथम मेरो नजर जसको जमिन थिएन नेपालमा, जसको एउटा छाप्रो थिएन, त्यसलाई सबै भएर उसको निजी जमिन र निजी घरमा बसाउन सकियो, त्यही नै खुसी लाग्छ मलाई चाहिँ। अरू म त्यो भाइरल त्यो गायक भनेर नि होइन, उहाँहरूले अब अशोक भाइले गाउनुभयो, धेरै राम्रो प्रगति गर्नुहुन्छ, पछि ठुलो भएर उहाँहरूले त्यस्तै गरिबहरूलाई पनि सहयोग गरोस् भन्ने मेरो चाहना हो। भुइँकटरले पनि त्यसरी नै भोलिका आउने दिनहरू भोलिका गरिबहरूलाई सहयोग गरोस् भन्ने मेरो इच्छा हो। तर त्यो मेरो एउटै सोच हो कि गरिब जसको थिएन, एक धुर माटो थिएन, जसको एउटा छाप्रो थिएन, त्यसको निजी आज छाप्रो हुँदैछ, त्यही नै मेरो खुसी लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्नु चाहन्छु भने जति पनि दया गरेर दिनुभयो, विश्वास गरेर दाताहरूले तन मन धन जसरी पनि सहयोग गर्नुभयो, उहाँहरूलाई हाम्रो निर्माण समिति, आर्थिक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नजिकै आएको यो भाइटिका लक्ष्मी पूजा र छठको शुभकामना दिँदै पूर्वी नेपालका नेपाल टिभीका सञ्चालक हाम्रो सरोज भाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आजको मेरो रिपोर्ट, आजको भुइँकटहरेको रिपोर्ट सबै उहाँले सबै माझ पुर्याइदिनुहुन्छ पक्कै पनि। र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले हाम्रो यो पूर्वी नेपाल टिभीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सरोज भाइ।